नेपालको ७ प्रदेशमध्ये मध्यभागमा अवस्थित बागमती प्रदेश देशको राजधानीलाई तराईसँग जोड्ने प्रदेशका रूपमा रहेको छ। यस प्रदेशमा रहेका कुल १३ जिल्लामध्ये प्रदेश राजधानी समेत रहेको सुन्दर नगरी हेटौँडा मकवानपुर जिल्लामा पर्दछ। मुकुन्दसेनको नामबाट माकन्दपुर हुँदै मकवानपुर जिल्ला नामले परिचय बनाएको यस जिल्ला पृथ्वीनारायण शाहको ससुराली, पहाडी क्षेत्रहरूको हिउँदे बजार, तराईबाट चुरिया सुरूङ हुँदै सवारी ल्याई बोकेर काठमाडौँसम्म लैजाने केन्द्रका रूपमा ऐतिहासिक विरासत बोकेको जिल्ला हो। जिल्ला सदरमुकाम भीमफेदीबाट सरेर हेटौँडा बनेपछि भने यसले आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण then दिँदै आइरहेको छ। सुन्दर र हरियाली सहरको रूपमा चिनिने हेटौँडा विक्रम सम्वत २०२६ सालमा नगर पञ्चायत घोषणा भएको थियो। २०७१ साल मंसिर १६ गतेको नेपाल सरकारको निर्णयबाट हेटौँडा उपमहानगरपालिका घोषणा भएको हो भने हेटौँडा, हटिया, बस्तिपुर, चुच्चेखोला, हेटौँडा औद्योगिक क्षेत्र आदि यस क्षेत्रका व्यस्त बजारहरू हुन्। भौगोलिक रूपमा काठमाडौं उपत्यकासँग निकट रहेर औद्योगिक, शैक्षिक र व्यापारिक केन्द्रको रूपमा परिचित छ। त्रिभुवन राजमार्ग र पूर्व पश्चिम राजमार्ग जस्ता प्रमुख सडकहरूसँग जोडिएको हेटौँडा आवागमनको सुविधा भएका सहरहरूमा अग्रणी स्थानमा छ। हेटौँडा उपमहानगरपालिकाभित्र हाल १९ वडाहरू रहेका छन्। यस हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर ४ को कुल क्षेत्रफल १.६८ वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा यस वडा सबैभन्दा सानो वडा हो भने जनसंख्याको आधारमा सबैभन्दा धेरै जनसंख्या भएको वडा हो। यस वडाको पूर्वमा वडा नम्बर ५, पश्चिममा त्रिभुवन राजपथ, उत्तरतर्फ वडा नम्बर २ कान्ति लोकपथ, दक्षिणमा कर्रा कर्णावती खोला रहेका छन्। यसको अधिकांश भागहरू सहरी प्रकृतिका छन्। राष्ट्रिय जनगणना २०७८ अनुसार यस वडाभित्र 18,035 जना जनसंख्या रहेको छ भने पुरुष 50.2% र महिला 49.9% रहेका छन्। यहाँको लैङ्गिक अनुपात 100.66 रहेको छ। यस वडामा विवाहको औसत उमेर पुरुष 23.9 वर्ष र महिला 19.7 वर्ष रहेको छ। 60 वर्ष माथिका जनसंख्या 9.7% रहेको यस वडामा अपाङ्गता हुनेहरूको संख्या भने 1.9% रहेको छ। यस वडा अन्तर्गत निम्नानुसार भौतिक पूर्वाधारहरू रहेका छन्। आधारभूत स्वास्थ्य सेवा केन्द्र, प्रहरी कार्यालय, शिक्षालयहरू, धार्मिक मठ मन्दिरहरू, राष्ट्रिय खेलकुद परिषदको जिल्ला खेलकुद कार्यालय तथा कबड हलहरू, साहित्यिक संघ संस्थाहरू, डीआरसी दैवी प्रकोपबाट देशका महत्त्वपूर्ण तथ्याङ्कहरूको संकलन र सुरक्षाका लागि डीआरसी डिजास्टर रिकभरी सेन्टर यसै वडामा अवस्थित छ। यस वडाभित्र संगीत, फुटसल केन्द्र, नृत्य केन्द्र, व्यायामशाला, एनजीओ, आईएनजीओ लगायतका सामाजिक संघ संस्थाहरू समेत सेवारत छन्।
मकवानपुर जिल्लाका साथै यस बाहिर समेत सेवा क्षेत्र रहेका एफएम रेडियो तथा पत्र पत्रिका लगायतका सञ्चार माध्यमहरू यस वडा अन्तर्गत रहेका छन्।
र नगरपालिकाको सबभन्दा मुटु नै हेटौँडा नगरपालिका 4 हो। त्यहाँ राजनीतिक मान्छेहरू, सञ्चारकर्मीहरू, व्यवसायीहरू, सबै क्षेत्रका अगुवाहरू त्यहाँ बस्ने थलो हो। सञ्चार क्षेत्रमा चाहिँ हेटौँडा नगरपालिकाले पत्रकार महासङ्घलाई सहयोग गर्ने र चाहिँ सञ्चारकर्मीहरूलाई क्षमता अभिवृद्धि गर्ने, अगाडि बढ्ने काममा चाहिँ हेटौँडा नगरपालिकाले चाहिँ लगानी गर्दै आएको छ। र 4 नम्बर क्षेत्रमा चाहिँ अब सञ्चार क्षेत्रको चाहिँ क्रमशः विकास हुँदै गएको छ र सञ्चारकर्मीहरू त्यहाँ छन्। फेरि 4 नम्बरमा सजिलो के छ भन्दा वडाबाट चाहिँ पत्रकार महासङ्घलाई सहयोग गर्नु पर्यो भनेपछि 4 नम्बर वडा चाहिँ आफै सञ्चारकर्मी भएको कारणले सहयोग गर्ने वातावरण र पत्रकारहरूलाई कम्तीमा नि चाहिँ न्यानो ढङ्गले माया गर्ने वातावरण चाहिँ छ। र हामीले चाहिँ सञ्चार क्षेत्रमा चाहिँ उहाँले सञ्चारकर्मी सञ्चार क्षेत्रमा चाहिँ वडा कार्यालयले सहयोग पुर्याएको छ भन्न सकिन्छ। 4 नम्बर।
शिक्षा क्षेत्रमा हेटौँडाले महत्त्वपूर्ण फड्को मारेको छ। 4 नम्बर वडाभित्र सरकारी, निजी तथा सामुदायिक विद्यालयहरू, प्राविधिक शिक्षालयहरू तथा विश्वविद्यालय तहका संस्थाहरू सञ्चालनमा छन्। सूचना प्रविधि, मेडिकल, इन्जिनियरिङ तथा व्यवस्थापन जस्ता क्षेत्रमा विशेष शिक्षालयहरू सञ्चालनमा आउँदा शैक्षिक स्तर उच्च हुँदै आएको छ। 2078 को जनगणना अनुसार यस वडाभित्र 90.6% जनसङ्ख्या शिक्षित रहेका छन्, जुन 19वटै वडाहरूमध्ये सबैभन्दा उच्च अङ्क हो। मकवानपुरकै सबैभन्दा बढी संख्यामा उच्च श्रेणीमा विद्यालय तह उत्तीर्ण गराउने आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय यसै वडामा अवस्थित छ। भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालय कक्षा 9 देखि नै इन्जिनियरिङ अध्यापन गर्दै आइरहेको छ। यी दुवै विद्यालयहरू तराईका क्षेत्रहरूका लागि समेत आकर्षित पार्ने महत्त्वपूर्ण विद्यालयका रूपमा परिचित छन्। श्री श्रमिक माध्यमिक विद्यालय, आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय, भुटनदेवी प्राविधिक शिक्षालय, ब्रह्मदिक एकेडेमी, नवोदय शिशु सदन, सत्यम जेभियर्स इङ्ग्लिस सेकेन्डरी माध्यमिक विद्यालयहरू रहेका छन् भने आधारभूत प्राथमिक विद्यालयहरू समेत रहेका छन्। स्नातकोत्तर तहसम्म अध्यापन हुने हेटौँडा क्याम्पस विश्वविद्यालय अनुदान आयोगबाट QAA quality assurance and accreditation centre प्राप्त क्याम्पस हो। साथै हेटौँडा स्कुल अफ म्यानेजमेन्ट समेत यस वडामा अवस्थित सर्वाधिक विद्यार्थी संख्यामा अनुशासन सहितको आचरणयुक्त शिक्षा प्रदान गरिरहेको क्याम्पस हो।
जति आज एआईको दुनियाँमा विश्व गइसकेको छ, त्यसमा नेपाल त्यो एआईको दुनियाँमा अलिक पस्न अलिक गाह्रो छ, त्यो भएको छैन। स्टार्टअप के हो, इनोभेसन के हो, इन्टरप्रेनियर के हो, त्यो कुरा हामीले विद्यार्थीले बनाउनु पर्यो। भन्छ नि स्किल्ड हुनु पर्यो। पहिला खालि रट्टुमल थियो, अहिले स्किल्ड हुनु पर्यो। जबसम्म स्किल्ड हुँदैन, स्टार्टअप हुँदैन, नयाँ इनोभेसनहरू जबसम्म उनीहरूले गर्नु सक्दैन भने आजको युगमा त्यो खालि डिग्रीलाई लिएर मात्रै त्यसको कुनै भ्यालुहरू छैन। डिग्री त सबले लिएछ, तर तिम्रोमा स्किल के छ, त्यो स्किल दिनुपर्छ हरेक कलेजहरूले। र हेटौँडा स्कुल म्यानेजमेन्ट यसमा अग्रणी स्थान भएर आएर भनेको छ। र हेटौँडा नम्बर 4 मा रहेका अरू पनि स्कुलहरू जुन छ तिनीहरूले पनि यो चिजलाई अगाडि बढाउन कोसिस गरेको छ। त यसको अर्थ राज्यले नगरे होइन, युनिभर्सिटी ग्रान्ट कमिसन पनि जुन छ राज्यको एउटा अङ्ग हो। अहिले त के छ, युनिभर्सिटी विश्वविद्यालय अनुदान आयोगले जसले यस्तो इनोभेसनहरू जसले गरेछ सिड मनीहरू दिने रहेछ, चाहे त्यो कम्युनिटी कलेजलाई होस्, चाहे कम्युनिटी स्कुललाई होस्, चाहे त्यो प्राइभेट सेक्टरलाई होस्, उनीहरूले गरेर त्यो राज्यकै हो के अरे विश्वविद्यालय अनुदान आयोग, त्यो पनि उनीहरूलाई सहयोग गरेछ। तर पनि राज्यको खालि राज्यले के गर्छ भनेर मात्र होइन, हामीले पनि के गर्छौँ, राज्यलाई हामीले के दिन सक्छौँ, प्राइभेट सेक्टरले यो सोचेर लिएर गएपछि विद्यार्थीको के हुन्छ, राम्रो हुन्छ। राज्यले पनि गरोस्, प्राइभेट सेक्टरले पनि गरोस्, उनीहरूको दक्षतालाई हामीले अगाडि लिएर आउन सक्छौँ।
यस वडाभित्र पूर्व प्राथमिक विद्यालयहरूमा पहिलो पाइला मन्टेश्वरी, किड्स हेभन मन्टेश्वरी, हेटौँडा मन्टेश्वरी आदिका साथसाथै लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा सिपमूलक तालिम प्रदान गर्ने संस्थाहरू यसै ओडाभित्र सञ्चालनमा रहेका छन्।
र वडाले सामुदायिक र संस्थागत विद्यालय नभनिकन सफ्टवेयरको पाटोमा तालिमहरू, पुरस्कारहरू, सम्मानहरू सामुदायिक र संस्थागतलाई एग्रिगेट गरेर एकै तोलामा राखेर त्यो खालको चाहिँ उत्प्रेरणाहरू यो वडा कार्यालयले गर्दै आएको कुरा छ। कक्षा 8मा उत्कृष्ट हुने विद्यार्थीहरू जो परीक्षा स्थानीय सरकारले लिन्छ बिएलई परीक्षा, त्यो परीक्षामा उत्कृष्ट हुने विद्यार्थीहरू, उच्च अङ्क ल्याउने विद्यार्थीहरू, त्यसै गरी जिपिएफओ प्राप्त गर्ने विद्यार्थीहरू, तिनलाई पढाउने शिक्षकहरू र ती बालबालिकाका अभिभावकहरूलाई नगद पुरस्कारसहित प्रत्येक वर्ष सम्मान कार्यक्रम गरेको छ। झन्डै 14-15 हजार त विद्यार्थी यो वडामा मात्रै पढ्छन्। 3वटा सामुदायिक विद्यालयहरू छ। यसरी समग्रमा विद्यार्थी सङ्ख्या हेटौँडा उपमहानगरपालिकाको झन्डै ठुलो हिस्सा यही वडामा पढ्ने गरेको छ र यी विद्यार्थी सङ्ख्यालाई कसरी राम्रो बनाउन सकिन्छ, यिनीहरूको गुणस्तर कसरी सुधार गर्न सकिन्छ भनेर वडाले विभिन्न खालका प्रयास र प्रयत्नहरू गरिराखेको छ। शैक्षिक मेलामा विद्यार्थीहरूले अङ्ग्रेजी, गणित, त्यसै गरी सामाजिक र विज्ञान विषयका सामग्रीहरू जो कक्षामा पठन पाठनको लागि पनि प्रयोग गरिन्छ ती सामग्रीहरू निर्माण गर्ने, त्यसको प्रदर्शनी गर्ने र उत्कृष्ट हुने विद्यार्थीहरूलाई समूहलाई नगद पुरस्कारसहित सम्मान गर्ने यो वडाले प्रत्येक वर्ष यो खालको शैक्षिक मेला आयोजना गर्ने गरेको। सामुदायिक र संस्थागत सबै विद्यालयका शिक्षकहरूलाई चाहिँ इसिडीसँग सम्बन्धित सामग्रीहरू निर्माण गर्ने, इसिडीमा कसरी बालबालिकालाई सहजीकरण गर्ने भन्ने सन्दर्भको शिक्षा दिने गरेको छ। इसिडी शिक्षक तालिम दिने गरेको छ। अहिले वडाभित्रको सबै स्कुलमा हामी गयौँ भने प्रत्येक स्कुलका प्री प्राइमरी कक्षाहरू चाहिँ अत्यन्तै सुसज्जित, सजिएको, एकदमै राम्रो अवस्थामा हामी देख्न पाउँछौँ। त्यो तालिमको प्रभाव हो जुन वडा कार्यालयको राम्रो कार्यको रूपमा, वडा सरकारको राम्रो कार्यको रूपमा हामीले लिएका छौँ। एथलेटिक्सका सबै इभेन्ट्सहरू, फुटबल, भलिबल, क्रिकेट जस्ता विभिन्न इभेन्ट्सहरू जोडेर वडा स्तरीय खेलकुद प्रतियोगिताहरू समेत वडा कार्यालयले आयोजना गर्दैछ, जुन कार्यक्रममा नि सामुदायिक र संस्थाका सबै विद्यालयका बालबालिकाहरू सहभागी हुने गरेका छन्। शिक्षक भलिबल, त्यसै गरी शिक्षक फुटबल, महिला शिक्षकहरूलाई चाहिँ टग अफ वार जस्ता विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू पनि वडा कार्यालयले सञ्चालन गरेको छ भने नगर स्तरीय नगरभरिका विद्यार्थीहरूलाई जोडेर 4 नम्बर वडाका विद्यार्थीहरू कुन खेलमा कति सक्षम छन् भनेर हेर्नको लागि बाहिरका केटाकेटीहरूसँग प्रतिस्पर्धा गराउनु जरुरी छ भन्ने हिसाबले वडा कार्यालयले नगर स्तरीय फुटबल प्रतियोगिता, 7 साइड फुटबल, त्यसै गरी नगर स्तरीय भलिबल प्रतियोगिता, नगर स्तरीय क्रिकेट प्रतियोगिता समेत प्रत्येक वर्ष आयोजना गर्दै गरेको छ। र यी समग्र चिजलाई व्यवस्थित बनाउनको लागि वडा कार्यालयले, वडा सरकारले शैक्षिक गुणस्तर सुधार समिति भनेर एउटा समिति निर्माण गरेको छ। यी सबै गतिविधिको कारणले विद्यार्थीहरूको गुणस्तर पनि बिस्तारै सुधार हुँदै गएको छ। जिल्लाकै उत्कृष्ट नतिजा प्राप्त गर्ने आधुनिक राष्ट्रिय मावि यही वडा अन्तर्गत पर्छ। त्यसै गरी जिल्लाकै उत्कृष्ट नतिजा ल्याउने भुटानदेवी मावि पनि यही वडा अन्तर्गत पर्छ। त्यसै गरी श्रमिक माविले पनि गत सालको एससीमा 46% विद्यार्थीहरू चाहिँ उत्तीर्ण गराउन सफल भएको छ। यो विद्यालय चाहिँ क्रमशः सुधार हुँदै गएको अवस्थामा छ। 3.6 जिपिए ल्याउने विद्यार्थी झन्डै 40-45को हाराहारीमा यही वडाभित्र रहेको कुराले पनि वडा कार्यालयले गरेको समग्र शिक्षाको क्षेत्रमा गरेको लगानी चाहिँ आउटपुटको रूपमा पनि देखिएको छ भन्ने कुरा हामी हेर्न सक्छौँ। वडा कार्यालयको सिलिङ बजेटको झन्डै 40% भन्दा बढी रकम चाहिँ वडा कार्यालयले शिक्षाको क्षेत्रमा छुट्याएको छ। मलाई लाग्छ नेपालभरिको 753 पालिकाभित्र रहेका सबै वडाहरूमा यति धेरै बजेट छुट्याउने वडा वडा नम्बर 4 कार्यालय हुनुपर्छ। हामीले त नगरपालिकालाई पनि आग्रह र अनुरोध गरिरहेछौँ, कम्तीमा पनि कुल बजेटको 20% शिक्षामा छुट्याइदिनु भयो भने शिक्षाको क्षेत्र राम्रो हुन्छ। शिक्षा क्षेत्र राम्रो भयो भने बल्ल अन्य क्षेत्रको विकासहरू विस्तार भएर जान सक्छन् भन्ने मूल आशयका साथ वडा नम्बर 4 कार्यालयले शिक्षालाई प्राथमिकता राखेर आफ्ना गतिविधि सञ्चालन गरेको छ।
श्रमिक माध्यमिक विद्यालयका प्रधानाध्यापक दाहालले शैक्षिक स्तर सुधार समितिको संयोजनको भूमिका मार्फत विद्यालयहरूसँग सहकार्य गर्दै आउनु भएको छ भने उहाँले ओडा कार्यालयसँगको सहकार्यमा झण्डै बन्द हुने अवस्थामा रहेको श्रमिक माध्यमिक विद्यालयलाई सक्रिय रूपमा सञ्चालन गराइरहनु भएको छ।
4 नम्बर वडा कार्यालयमा विकास निर्माणका अलावा भाषा, साहित्य, कला, संस्कृति, युवा, महिला, बालबालिका, शिक्षा क्षेत्रमा कार्य हुँदै आएको छ। विकास निर्माणको कार्य चाहिँ तत्काल देखिन्छ भने अन्य क्षेत्रको प्रभाव केही समयपछि देखिन्छ। जनप्रतिनिधिहरूको सोच र कर्मचारीहरूको सहयोगी भावनाले यस कार्यालयबाट सेवा प्रवाह हुँदै आएको छ। पछिल्लो समय 20 लाखसम्मका योजना कार्यक्रमहरू वडाबाटै भुक्तानी हुने सफल प्रयास पनि गर्दै आएका छौँ। यसले सेवाग्राहीहरूलाई थप सहज भएको छ।
यसै वडा नम्बर 4 मा रहेको हेटौँडा क्याम्पस तथा कर्रा खोलासँगै रहेका कबड हलहरू निर्माण तथा सञ्चालन नियमित रूपमा रहँदै आएको छ। यस ओडाको प्रत्यक्षत खेलकुद गतिविधिमा समेत सहयोग रहिआएको छ। ओडा कार्यालयसँगै राष्ट्रिय खेलकुद परिषद जिल्ला शाखा कार्यालय समेत रहेको छ। क्रिकेटका लागि क्रिज तथा भलिबल कोर्ट समेत निर्माण गरिएको छ।
निकाल्न लागि हामीले युवासँग सम्बन्धित कार्यक्रमहरू, खेलसँग सम्बन्धित कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। यो 4 नम्बर वडाले 12 वर्ष पछाडि हामीले चाहिँ पहिलोपटक हामीले मेयर कप हामीले यो जिल्ला वडाभरि नगरपालिकाभरिको चाहिँ के अरे वडाबाट चाहिँ बिचमा प्रतिस्पर्धा भएर हामीले मेयर कप 12 वर्ष पछाडि हामीले योभन्दा अगाडि हामीले 4 नम्बर वडाले जितेर हामीले सिल्ड ल्याउन सफल भयो। त्यसै गरी तपाईँको चाहिँ भेटरान कप हामीले यो चाहिँ जिल्लाभरिबाट खेल्ने तपाईँको चाहिँ भेटरान कपमा पनि हामीले चाहिँ यो वडाले जित हासिल गर्न सफल भएको छ। त्यसो हुँदाखेरि खेल क्षेत्रमा पनि यसले तपाईँको विशेष आफ्नो चाहिँ चासो राखेको छ, यसले बजेट विनियोजन गरेको छ।
भुवनेश्वर मन्दिर हरितालिका तीज, जनै पूर्णिमा जस्ता पर्वहरूमा हजारौं भक्तजनहरूको घुइँचो यस मन्दिरमा हुने गरेको छ। साथै यस जिल्लाका विभिन्न स्थानबाट महाशिवरात्रि पर्वको अवसरमा रातभर जागराम बस्दै कर्रा पौराणिक कर्णावती र राप्ती पौराणिक नदीमा बाला चतुर्दशीमा सदबीज छर्ने गर्दछन्। हेटौँडाकै मध्य भागमा रहेको भुवनेश्वर मन्दिरलाई पशुपति मन्दिरका नामले समेत चिनिन्छ। प्यागोडा शैलीमा निर्मित यो मन्दिरमा विभिन्न दाताहरूले मूर्ति, घण्टा, प्रवेशद्वार लगायतका संरचनाहरू निर्माण गरेका छन्। ओडा कार्यालयको समन्वयमा प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयबाट अतिथि सदन निर्माण भएको छ भने मन्दिरको दैनिक खर्च व्यवस्थापनका लागि आफ्नै भवनका सटरहरू भाडामा सञ्चालन गरिएको छ। हिन्दूहरूले आराधना गर्ने शनिदेवको मन्दिर यसै ओडाभित्र रहेको छ। थाहा चोकमा अवस्थित यस मन्दिरमा शनिबार भक्तजनहरूको बाक्लो उपस्थिति हुने गरेको छ भने वर्षेनी हजारौं भक्तजनको घुइँचो लाग्ने गर्दछ। यहाँका बासिन्दाहरूको भगवान शनिदेवप्रति अटुट आस्था रहँदै आएको छ। मुस्लिम धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थलको रूपमा रहेको यस ओडाको भैरव रोडमा जामे मस्जिद रहेको छ, जहाँ मुस्लिम धर्मावलम्बीहरू हरेक दिन नमाज पढ्ने तथा पर्वहरूमा रोजा बस्ने गर्दछन्। रमजान पर्वको अवसरमा मस्जिद मार्फत खानेकुराहरू धर्मावलम्बी, छरछिमेक, आफन्तजनका साथै दुखी गरिबहरूलाई बाँड्ने प्रचलन रहेको छ। यस मस्जिदको स्थापना विक्रम सम्वत 2016 सालमा गरिएको हो। रमजान तथा बकर ईदको समयमा यस मस्जिदमा धर्मावलम्बीहरूको बाक्लो चहल पहल हुने गरेको छ।
अब यसको स्थापना भन्नुपर्दा अहिले 2016 सालमा भएको हो।
यो हाम्रो जामे मस्जिदको वडा नम्बर 4 मा पर्छ र यसको र हाम्रो कब्रिस्तान जुन कि हाम्रो चियानघर भनिन्छ त्यो पनि त्यो 9 नम्बरमा पर्छ, त्यो पनि 2016 सालमा स्थापना भएको हो। यसको अन्डरग्राउन्ड पार्किङको लागि चाहिँ हाम्रो प्लानिङ छ र केही भवनहरू बनाउनु पर्ने छ। यो मस्जिदको देब्रेपट्टि साइडमा राइट साइडमा अलिकति काम बाँकी छ, यस्तो कुराहरू छ। त्यो ईदमा चाहिँ कस्तो हुन्छ भने हाम्रो समाजका जिम्मेवार व्यक्ति हाम्रो मस्जिदमा आइवरी चाहिँ नि हामी एकअर्कासँग खुसी बाँड्छौँ, खुसी दिन्छौँ, लिन्छौँ। र त्यही प्रकारको जस्तै अब दसैँ तिहारमा चाहिँ नि हामी पनि हाम्रो साथीभाइहरूसँग चाहिँ नि गएर भेटघाट गर्छौँ, मेलमिलाप गर्छौँ। हाम्रो मुस्लिम समाजमा अथवा चाहिँ नि कुनै पनि धर्ममा हाम्रो हिन्दू, बौद्धिस्ट अथवा क्रिस्चियन अहिलेसम्म हाम्रो मकवानपुर जिल्लामा चाहिँ कुनै पनि नराम्रो घटना घटेको छैन। त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ र यहाँको खास गरी सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यस ओडामा तामाङ जातिको पवित्र धार्मिक स्थलका रूपमा गुम्बा रहेको छ। वन विज्ञान क्याम्पस फरेस्ट्री अगाडि अवस्थित देछेन छोलिङ गुम्बाको स्थापना विक्रम सम्वत 2022 सालमा जगत प्रसाद गुरुद्वारा भएर हाल प्रमुख लामा टुल्कु लामा छुल्ठिम दोर्जे ज्यूद्वारा संरक्षक भई यस गुम्बामा बौद्ध धर्म सम्बन्धी अध्ययन अध्यापन कार्य खेन्पो लोपनद्वारा हुने गर्दछ।
यो हेटौँडा 4 अवस्थित यो गुम्बामा हाम्रो 4 नम्बर वडा कार्यालयद्वारा यो गुम्बामा सञ्चालन गरिने विभिन्न पूजाआजा कार्यक्रमहरूमा उहाँबाट सरसहयोग गर्नुहुन्छ। हाम्रा सानसाना भाइहरू अनि लोपेन खेम्बो उहाँहरूलाई पनि यसै गुम्बाका प्रमुख गुरुद्वारा साथै अन्य पूजाआजा अनि हाम्रो 4 नम्बर वडा कार्यालय हेटौँडा उपमहानगरपालिकाद्वारा प्राप्त सहयोग बेला बेलामा प्राप्त यो पूजा आजामा प्राप्त सहयोग रकमद्वारा नै यहाँको व्यवस्थापन भएको छ।
हेटौँडा क्याम्पसको नजिकमा 2033 सालमा स्थापना भएको प्रणामी मन्दिरमा धर्मावलम्बीहरूका विभिन्न शुभ कार्यहरू सञ्चालन गर्ने गरिएका छन्। कृष्ण अष्टमीका समयमा एक महिनासम्म वितक कथा भन्ने प्रचलन रहेको छ। दैनिक रूपमा नियमित भगवान कृष्णको आरती हुने गरेको छ। यस मन्दिरमा बाहिरबाट आउने जुनसुकै धर्मका भक्तजनलाई निशुल्क भोजन तथा बासको व्यवस्था गरिएको छ। 4 नम्बर वडा कार्यालय धार्मिक सामाजिक व्यक्तित्वहरू संस्थापकहरूका अक्षयकोष आदि मार्फत यस मन्दिरका नियमित खर्चहरू व्यवस्थापन भइरहेका छन्।
जमिन हाम्रो 1.5 कट्ठा छ, 1 कट्ठा 10 धुर। अनि पोहोरको वर्ष हामीले किन्यौँ फेरि त्यता 24, 24.5 धुर। यो वडा समितिले हामीलाई भौतिक उसमा पनि सहयोग गर्नुभएको छ। त्यहाँ टोयलेट बाथरुमहरू हाम्रो धेरै टुटफुट भएको थियो, त्यो पनि उहाँहरूले सहयोग गर्नुभएको छ। यो महिनावारी सेवालाई कति लाग्छ, कतिजना हुनुहुन्छ, त्यो पनि तपाईँहरूले लिस्ट बनाएर ल्याउनु, मैले गर्नुपर्ने सहयोग गर्छु भन्नुभएको छ अध्यक्षज्यूले। पूर्व पश्चिम जताबाट आउनेलाई पनि बजारमा कृष्ण प्रणामी मन्दिर बजारमै छ भनेर आउन पाउनु भएको छ। जति बेला पनि यहाँ 12-1 बजे 2 बजे जति बेला पनि भक्तजन आउँदाखेरि यहाँ ढोका खुल्ला हुन्छ। माला लाएको मात्रै होइन, जोसुकै आउँदा पनि सयौँजना आए पनि बेलुकाको भोजन गर्ने, राति बास बसाउने, उहाँहरूको त्यो सेवा गरेर भोलिपल्ट उहाँहरू लाग्नुहुन्छ आफ्नो गन्तव्यमा।
वडा नम्बर 4 मा रहेको हुप्रचौर नगर विकासको योजनादेखि नै नियमित खेलकुद, सांस्कृतिक, शैक्षिक लगायतका बृहत किसिमका कार्यक्रमका लागि व्यवस्थित गरिएको खुला चौर हो। बिहान बेलुका सयौं मानिसहरू शारीरिक व्यायाम, खेलकुदमा सहभागी हुने, नयाँ पुस्ताका खेलाडीहरूलाई प्रशिक्षण गर्ने स्थानका रूपमा यो चौर परिचित रही आएको छ। यसै चौरको आडमा राष्ट्रिय खेलकुद परिषदको जिल्ला शाखा कार्यालय समेत स्थापना गरिएको छ। हरियाली सहरको रूपमा विगतदेखि नै परिचित हेटौँडाको यस क्षेत्रमा समेत आकर्षक फूल तथा बिरुवाहरूले बटुवाहरूलाई मनमोहक पार्ने गरेका छन्। हुप्रचौर आसपासका बटुवाहरूलाई यसअघि आवश्यक शौचालयको व्यवस्था नभएकोमा हुप्रचौर भित्र नै महिला, बालबालिका तथा अपाङ्ग मैत्री सुविधा समेत सम्पन्न सार्वजनिक शौचालय निर्माण भई नियमित सञ्चालनमा आएको छ। वडा नम्बर 4 को यस शौचालय निशुल्क प्रयोग गर्न सकिने सार्वजनिक शौचालय हो। व्यक्तिगत तथा सार्वजनिक सुरक्षाका साथै हुप्रचौर र यस ओडाभित्र हुने विभिन्न गतिविधिलाई नियमित, संयमित र सुरक्षित गर्ने तवरले हुप्रचौरको आडैमा ओडा प्रहरी कार्यालय स्थापना भएको छ। पतञ्जलि योग भवनमा हुने गतिविधि मार्फत मानसिक तथा शारीरिक स्वास्थ्यको प्रवर्धनमा महत्त्वपूर्ण then रही आएको छ। भागदौडको व्यस्त समयका हामी यान्त्रिक मानव जस्तो हुँदै आएकोमा हेटौँडा 4 कर्रामा रहेको पतञ्जलि योग भवनमा दैनिक हुने नियमित योग, ध्यान, प्राणायाम लगायतका क्रियाकलापले सुस्वास्थ्य एवं सरल जीवनयापनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। ओडा कार्यालयसँगै जोडिएर बनेको यस ओडाका भूतपूर्व ओडा अध्यक्ष मोहन बज्राचार्य गुरुजु सहरी स्वास्थ्य केन्द्र निर्माण गरिएको छ। सनातन हिन्दू धर्मावलम्बीहरूको परम्परागत क्रियाकर्ममा ओडाको सांस्कृतिक अपनत्व स्वरूप गर्दोई कर्रा खोला नजिकै सुविधा सम्पन्न दुई तले क्रियापुत्री भवन निर्माण गरिएको छ। कोठा भाडामा बसेका, आफ्ना घरमा व्यवस्था नमिलेका तथा अन्य जुनसुकै अवस्थामा क्रियाकर्मका लागि असहजता भएमा यस भवनमा बिजुली, पानी तथा आवश्यक सेवाले सरकारवालाहरूलाई सहजता प्रदान हुनेछ।
क्रियापुत्री भवन चाहिँ जुन छ यो चाहिँ सबै बासिन्दाहरूको कुनैलाई मर्दा पर्दा यो चाहिँ अब चाहिँ क्रिया बस्नु पर्यो, कोही अब अप्ठ्यारो छ भने यहीँ आएर बसेर चाहिँ यस क्रियाकर्म गर्न सकिन्छ। त्यसको लागि त्यो चाहिँ अब एकदम राम्रो नै हो है। अब अहिले यो निर्माण अवस्थामै भनौँ न, सबै सम्पन्न जस्तै भइसकेको छ। अब बिस्तारै उन्नति हुँदैछ यसको। सबै गाउँलेहरूको, यहाँको बासिन्दाहरूको सबैको चाहिँ एकदम राम्रै धारणा छ। वडाको चाहिँ मातहतमा चाहिँ हाम्रो कर्रा सामाजिक संस्कार सेवा समिति चाहिँ सब मिलेर यो चाहिँ अगाडि बढिरहेको छ।
कर्रा पुलसँगै रहेको श्रमिक माध्यमिक विद्यालयको समीपमा अवस्थित फुटबल मैदानमा दैनिक जसो बालबालिका तथा युवाहरू खेलकुद गतिविधिमा संलग्न रहने गर्दछन्। हेटौँडा क्याम्पसमा विभिन्न स्थानबाट आउने विद्यार्थीहरूको सहजताका लागि वडा नम्बर 4 को आर्थिक सहयोगमा होटल म्यानेजमेन्ट अन्तर्गतको सुविधा सम्पन्न चिम्नी, ग्यास, टेबल, कुर्सी, माइक्रोओभन लगायत आवश्यक सुविधा सहितको प्रयोगशाला निर्माण गरिएको छ। यस ओडाभित्र निर्मित चिल्ड्रेन पार्क नियमित सञ्चालनमा रहेको छ भने त्यहाँ बालबालिकाहरूका लागि खेलकुदका गतिविधिमा रमाउने गरी विभिन्न सामग्रीहरूको व्यवस्था गरिएको छ। साथै सार्वजनिक पुस्तकालय समेत रहेको यस स्थान हरियाली वातावरण बीच विविध बालकेन्द्रित खेलकुदका गतिविधिहरू भइरहेका छन्। भौतिक विकास सँगसँगै व्यक्तिको मानसिक तथा संवेगात्मक विकासमा समेत यस ओडाले जोड गर्दै आइरहेको छ। त्यसकै फलस्वरूप भैरव रोडमा चिल्ड्रेन पार्क सञ्चालन गरिएको छ। यहाँ बालबालिकाहरूका लागि खेलकुद सामग्रीहरू सहितको पार्क निर्माण गरिएको छ। बालबालिका तथा तिनका अभिभावकहरूका लागि शान्त र मनोरम पार्कमा फूल बगैँचा, हरियाली, तारबारले सुरक्षित गरिएकाले बालबालिकालाई स्वतन्त्र छोडेर टहलिन सकिनेछ।
ओम शान्तिको व्यवस्थापनमा यहाँ बाल पुस्तकालय समेतको व्यवस्थापन गरिएको छ।
बालबालिका मैत्री यतापट्टि भयो भने उतापट्टि अब सबै युवादेखि लिएर वयस्कहरूलाई नै होस् भन्ने हिसाबले ओपन जिमको चाहिँ हामीले उतापट्टि राख्ने एउटा त्यसको लागि इन्टरलकिङ गर्दैछौँ। कामहरू भइरहेको छ, बाहिर रङरोगनको कार्यक्रम भइरहेको छ भने भित्र चाहिँ अब यस्तै चाहिँ बालबालिकालाई खेल्नेको लागि चाहिँ सामानहरू चाहिँ थप जडानको कामहरू भइरहेको छ। विभिन्न चरणमा चाहिँ यहाँ विभिन्न चाहिँ योजनाहरू लिएर धेरै चाहिँ समितिहरू संस्थाहरू आउनुभएको थियो। कसैले खानेपानीको बोरिङ गर्ने हिसाबले, कोही चाहिँ यहाँ सटर हाल्ने हिसाबले, कोही चाहिँ यहाँ चाहिँ हल सभा हल बनाउने हिसाबले यहाँबाट चाहिँ विभिन्न निकायबाट सिफारिससहित आउनुभएको थियो। विशेषतः हिजो नगर विकासको समितिको सिफारिसहरू लिएर आउनुभएको थियो। यो पार्क चाहिँ यो विशेषतः यो चाहिँ साझा पार्क, सबैको पार्क, विशेषतः यसलाई हाम्रो अहिले चाहिँ समितिकै कुरा गर्नुपर्दाखेरि 5वटा टोल विकास संस्था र एउटा स्थानीय क्लबको चाहिँ प्रतिनिधित्वमा यो व्यवस्थापन समिति बनेको छ। विशेषतः यसलाई चाहिँ अहिले चाहिँ टोलवासीहरूले एकदमै निगरानीका साथ हेर्नुहुन्छ। विशेष यहाँ अहिले तपाईँले हाम्रो एउटा तल्लामा चाहिँ हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र पनि बस्नुभएको छ, उहाँहरूले पनि सेवा दिइरहनु भएको छ, त्यो दिइरहनु भएको छ। हाम्रो चाहिँ यसमा चाहिँ अहिले विशेषतः भन्नुपर्दाखेरि यो अहिले हाम्रो बिहान 7 बजी खुल्छ र बेलुका 7 बजी बन्द हुन्छ यो पार्क। यसमा कुनै पनि शुल्क लाग्दैन, यहाँ निःशुल्क हो। त्यस कारणले गर्दा पछिल्लो समय यहाँ खेलौनाहरू र यो अलिकति पछिल्लो समय अलिकति हराभरा भइसके पश्चात अहिले चाहिँ के छ त भन्दाखेरि भाइ बहिनी विद्यार्थी भाइ बहिनीदेखि लिएर बोर्डिङका मन्टेश्वरीका विद्यार्थी बहिनीदेखि लिएर चाहिँ यो चाहिँ स्कुलका बाबु नानीदेखि लिएर यहाँ प्रत्येक चाहिँ फ्राइडे स्याटरडे चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ। यहाँ आउने पार्कमा बालबच्चाहरू खेलाउने र यहीँ चाहिँ एउटा सानो चाहिँ पिकनिक जस्तो एउटा सानो बच्चाहरूलाई यहीँ खुवाउने व्यवस्था। अब एभ्री स्याटरडे एकजना म्याडमले यहाँनिर बच्चाहरू चाहिँ जम्मा गरेर चाहिँ योगाको कार्यक्रम गरिरहनुहुन्छ।
रोशनी पुस्तकालय हेटौँडा 4 नम्बर ओडा स्थित कमल डाँडामा रोशनी पुस्तकालय सञ्चालनमा रहेको छ। विक्रम सम्वत 2049मा समुदायको सक्रियतामा स्थापित यस पुस्तकालय सञ्चालनमा हेटौँडा उपमहानगरपालिका तथा 4 नम्बर ओडा कार्यालयको सहयोग रहिआएको छ। यस पुस्तकालयले पठन संस्कृतिको विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। भौतिक विकास प्रत्यक्षत देखिने विकास भए तापनि व्यक्तिको चेतना स्तरमा विकास गर्नु नै समग्र राष्ट्रको शिक्षाको खास उद्देश्य हो भन्ने गम्भीर विषयलाई मनन गर्दै यस ओडाले विभिन्न साहित्यिक गतिविधि प्रवर्धनमा उल्लेख्य सक्रियता देखाउने गरेको छ। साहित्य संगम मकवानपुर र सिस्नुपानी नेपाल मकवानपुरको भवन यसै ओडाभित्र अवस्थित छन्। यसै आर्थिक वर्षमा समेत सो भवनको मर्मत सम्भारको काम गरिएको छ। यी दुवै संस्थाका साथसाथै अन्य साहित्यिक सङ्घ संस्थाहरूसँगको पूर्ण आंशिक सहकार्य, समन्वय तथा प्रवर्धनमा विविध महोत्सव, प्रतियोगिता, लेखन कार्यशाला, वाचन गायन विमर्श आदि सञ्चालनमा यस पालिकाका सबै ओडाहरूमध्ये सबैभन्दा बढी सक्रिय रूपमा कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्।
हेटौँडामा रहेका विभिन्न साहित्यिक संस्थाहरूमा यहाँका स्थानीय तहहरूको निरन्तर सहयोग रहिरहेको छ। यसैगरी सिस्नुपानी नेपाल मकवानपुरको स्थापना दिवसदेखि यसका विभिन्न कार्यक्रमहरू जस्तै गाई जात्रा, हास्य व्यङ्ग्यमय गाई जात्रा कार्यक्रम, यसैगरी देउसी भैलो कार्यक्रमका साथसाथै सिस्नुपानी नेपाल मकवानपुरद्वारा आयोजना गरिएको विभिन्न खालका हास्य व्यङ्ग्यात्मक कार्यक्रम र यी कार्यक्रमहरूसँग जोडिएका प्रतियोगिताहरू जस्तै हास्य व्यङ्ग्य कविता प्रतियोगिताहरूमा समेत वडा नम्बर 4 ले प्रवर्धन गरिरहेको छ। वडा नम्बर 4 ले साहित्यिक क्षेत्रको उन्नयनका लागि गरिरहेको प्रवर्धन अन्य वडाहरूले पनि अनुसरण गर्नुपर्ने देखिन्छ। यसले गर्दा सिस्नुपानी नेपालको विभिन्न कार्यक्रमहरू र यसलाई प्रवर्धन गर्दै गर्ने वडा नम्बर 4 बीचको सम्बन्ध अनुनासिक रहिरहेको छ र अन्य साहित्यिक संस्थाहरू जसै गरी सिस्नुपानी नेपाललाई पनि वडा नम्बर 4 ले विभिन्न अवसरमा आर्थिक, भौतिक तथा नीतिगत विभिन्न सुधारका लागि, विभिन्न सहयोगका लागि, प्रवर्धनका लागि समय समयमा सहयोग गरिरहेको हुनाले हेटौँडाको साहित्यिक उन्नयनमा वडा नम्बर 4 को निकै ठुलो योगदान रहिआएको छ।
यस ओडाभित्र विभिन्न साहित्यिक संस्थाहरूले सक्रिय रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। साहित्य संगम मकवानपुर, सिस्नु पानी नेपाल मकवानपुर, आँचल साहित्य कलापुञ्ज मकवानपुर, मुक्तक मञ्च मकवानपुर, गजल मञ्च मकवानपुर, बुढ्यौली साहित्य समाज मकवानपुर, नवसर्जक साहित्य चौतारी नेपाल तथा मकवानपुर जिल्ला शाखा यी लगायत साहित्यिक संस्थाहरूको उन्नयनबाट नै साहित्यिक, सांस्कृतिक र शैक्षिक परिवर्तन सम्भव छ भन्ने अभिप्रायले यी संस्थाहरूसँगको सहकार्यमा यस्ता कार्यक्रम हुने गरेका छन्, जहाँ देशका विभिन्न जिल्लाका साहित्यकारहरू उपस्थित हुने, यहाँका साहित्यकारहरूबीच छलफल तथा विमर्श हुने गरेका छन्। साहित्यिक सिर्जना तथा साहित्यकारहरू कुनै एउटा ओडा वा नगरको मात्र नभई समग्र देशको नै सम्पत्ति भएको महसुस गर्दै ओडा कार्यालयले यस्ता कार्यमा विशेष अग्रसरता गर्ने गरेको हो।
हेटौँडा उपमहानगरपालिकाको मुटुमा रहेको 4 नम्बर वडा चाहिँ समग्र त यतिखेर बागमती प्रदेशकै राजधानीको एउटा मुटु, एउटा केन्द्र हो भन्ने कुरो मलाई लाग्दछ। र नेपाली भाषा साहित्यको क्षेत्रमा 4 नम्बर वडाले गरेको महत्त्वपूर्ण योगदान यतिखेर सबैलाई सर्वविदितै छ। नेपालका कुना काप्चामा समेत यतिखेर नेपाली भाषा साहित्यको क्षेत्रमा काम गरिरहेको 4 नम्बर वडाको चर्चा परिचर्चा छ। एउटा उपमहानगरपालिका अथवा एउटा पालिकाले गर्ने लगानी जत्तिकै एउटा सानो वडाले पनि चाह्यो भने धेरै कामहरू गर्न सक्छ भन्ने उदाहरण चाहिँ वडा नम्बर 4 ले गरेको छ। विशेष गरी आदरणीय वडा अध्यक्ष नवीन सिग्देलज्यूको नेतृत्वमा जब उहाँ दोस्रो कार्यकाल पनि अध्यक्षमा निर्वाचित हुनुभयो, त्योभन्दा अगाडिदेखि आजसम्म 4 नम्बर वडामै रहेको साहित्य सङ्घ मकवानपुरमा उहाँले नै सर्वप्रथम मकवानपुर जिल्लामा जन्मनु भएको श्यामप्रसाद शर्मा, उहाँको सम्झनामा श्यामप्रसाद शर्मा स्मृति साहित्य सम्मानको स्थापना गर्नुभयो। प्रगतिशील लेखनको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई प्रदान गर्दै आएको यो सम्मान विशेष गरी हामीले अघिल्लो सालदेखि अलिक विशेष ढङ्गबाट कविता श्रवण गर्नका निम्ति 600 भन्दा बढी श्रोताहरूको उपस्थितिमा ओम्याक्स हलमा हामीले जुन कार्यक्रम गऱ्यौँ त्यो अत्यन्त प्रभावकारी र नयाँ सन्देश प्रवाह गर्ने खालको कार्यक्रम थियो। साहित्यमा मकवानपुर जिल्लामा क्रियाशील धेरै जसो साहित्यिक संस्थाहरूसँगको सहकार्यमा नेपाली भाषा साहित्यको उत्थानका निम्ति 4 नम्बर वडाले महत्त्वपूर्ण योगदान गरेको छ। 4 नम्बर वडाले विशेष गरी विकास निर्माणको कामहरू मात्रै ठुलो कुरो होइन, मानवलाई शालीन र सभ्य बनाउँदै सुसंस्कृत बनाउनका निम्ति भाषा साहित्यको महत्त्वपूर्ण योगदान हुन्छ भन्ने आशयका साथ मानिसलाई मानसिक रूपले, साहित्यिक रूपले र आध्यात्मिक रूपले अगाडि बढाउनका निम्ति साहित्यका मार्फतबाट अगाडि बढाउन सकिन्छ भन्ने उदाहरण साथ आदरणीय वडा अध्यक्ष नवीन सिग्देलज्यूले साहित्यमा पनि लगानी गर्ने जुन जमर्को गर्नुभएको छ त्यसले 1900 वडामा रहनुभएका अरू वडा अध्यक्षहरूलाई पनि झकझकाएको छ र समग्र पालिकामा समेत यसको एउटा झङ्कार पैदा गरेको छ। तसर्थ मलाई के लाग्दछ भने 4 नम्बर वडा नेपाली भाषा साहित्य संस्कृतिको क्षेत्रमा मात्र नभई शिक्षा र स्वास्थ्यको क्षेत्रमा समेत अहम भूमिका निर्वाह गरिरहेको छ। यतिको नेतृत्व समग्र रूपमा भोलिका दिनमा पालिकाकै नेतृत्व गर्ने हो भने मलाई लाग्छ नेपाली भाषा साहित्यले अझ यसको चाहिँ उत्थान, उन्नयन र यसको चाहिँ अझ विकास हुन्छ भन्नेमा म एकदम।
ओडा कार्यालयसँगै जोडिएर बनेको सहरी स्वास्थ्य केन्द्र मार्फत बालबालिका तथा महिलाहरूलाई नियमित खोप सञ्चालन, सामुदायिक सचेतना कार्यक्रम, डेंगू, मलेरिया, कोभिड आदि संक्रामक रोग विरुद्धमा विभिन्न स्वास्थ्य शिविरका साथै नियन्त्रणका अभ्यासहरू, विद्यालय तथा अन्य संस्थाहरूसँग स्वास्थ्यगत कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
तीज एउटा महिलाहरूको ठुलो महान पर्व। तीजमा चाहिँ महिलाहरूलाई जोडेर महिला हिंसा सम्बन्धी त्यो सँगसँगै जोडेर चाहिँ हामीले दरको कार्यक्रम राखियो। हामीले महिला हिंसा, त्यसमा चाहिँ महिला हिंसा सम्बन्धी पनि काम जोड्यौँ। ज्येष्ठ नागरिकहरूको चाहिँ मेरै क्षेत्र परेको हुनाले मैले ज्येष्ठ नागरिकको क्षेत्रमा पनि अलिकति बजेट छुट्याउँ, सम्मान कार्यक्रमहरू राखौँ र स्वास्थ्यको क्षेत्रमा पनि ज्येष्ठ नागरिकहरूलाई जोड्नुपर्छ भनेर यस्ता कुराहरू, यस्ता कार्यक्रमहरू गरियो। हेटौँडा नगरलाई चाहिँ बालमैत्री नगर घोषणा गरिरहँदाखेरि प्रत्येक वडामा त्यो बालबालिकाको क्षेत्रमा, बालमैत्रीको क्षेत्रमा काम गर्न भनेर एकजना फोकल पर्सन तोकिरहँदाखेरि बालबालिकालाई चाहिँ कसरी उहाँहरूलाई आफ्नो बाल अधिकार के हो भन्ने कुराहरू जानकारी गराउँदै र बालमैत्री कसरी हुन्छ भनेर मैले चाहिँ स्थानीय तहदेखि नै सर्वप्रथम त टोल टोलमा गएर बाल समूहहरू गठन गरेँ। म आए पश्चात मैले धेरै थरीको ट्रेनिङहरू गराएको छु। सर्वप्रथम त यो महिलाहरूले घरमै बसेर गर्न सक्ने मखमलको जुत्ता, ढाकाको ब्याग जस्ता तालिमहरू दिएँ। प्लास्टिक झोलाको सट्टा चाहिँ सपिङ झोला, एउटा कपडाको पातलो कपडा हुन्छ, अनि त्यो सपिङ झोलाको तालिम दिलाएँ। वडाका एकल महिलाहरूलाई चाहिँ धेरै विशेष फोकस गरेर मैले त्यस्तो खालको तालिम दिएँ। मार्केटिङ गर्ने काम हामी गर्छौँ, तपाईँहरूले चाहिँ यो काम गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ सपिङ झोलाको तालिम दियो। यो अचार तालिम लिए पश्चात हाम्रा दिदीबहिनीहरूले, कति दिदीबहिनीहरूले चाहिँ अहिले अचारको व्यवसाय गर्नुभएको छ। यो पनि हामीले उहाँहरूलाई आय आर्जनसँग पनि जोडियो। यसरी काम गरिएको छ।
यस ओडाभित्र महिला, बालबालिका तथा बुढ्यौली लक्षित कार्यक्रमहरू समेत हुने गरेका छन्।
हजुरहरूलाई थाहा नै होला, वडा नम्बर 4 ले चाहिँ बालबालिकाहरूको लागि र बालबालिकाको नेतृत्व विकासको लागि चाहिँ विभिन्न कार्यक्रमहरू र विभिन्न सोचहरू चाहिँ परिवर्तन गर्दै आएको छ र आगामी दिनहरूमा पनि गर्ने नै छ। र बाल समूह पनि यसै वडा नम्बर 4 को चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम अथवा एउटा समूहमा पर्दछ। बाल सञ्जाल चाहिँ बनेकै समयबाट नै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आएका थियौँ। जस्तै वादविवाद प्रतियोगिताहरू हुन्थ्यो, हिजे प्रतियोगिताहरू हुन्थ्यो, विभिन्न नाटकहरू, सडक नाटकहरू गर्थ्यौँ, विभिन्न सरसफाइ कार्यक्रमहरू जस्तै कार्यक्रमहरू चाहिँ हामीले गर्दै राख्थ्यौँ। र बाल सञ्जालमा कार्यक्रम गर्दाखेरि चाहिँ सबै काम चाहिँ सहजकर्ताले मात्र नगरेर अथवा सबै काम चाहिँ म एउटा अध्यक्षले मात्र नगरेर चाहिँ हामी चाहिँ सबैजना चाहिँ एउटा समूह मिलेर चाहिँ काम गर्थ्यौँ। हरेक विद्यार्थीलाई चाहिँ हामीले कुनै न कुनै रूपमा चाहिँ सहयोग गरेका छौँ, कुनै न कुनै रूपमा कार्यक्रममा पठाएका छौँ, जसले गर्दा चाहिँ उनीहरूले नयाँ कुरा सिक्छन् र पछि गएर चाहिँ यही वडामा चाहिँ लागू गराउन सक्छन् भनेर। र हामीले चाहिँ बाल सञ्जालले चाहिँ विभिन्न गरी चाहिँ सरकारी विद्यालयहरूमा गएर अथवा यही विद्यालयहरूमा गएर पनि विभिन्न चाहिँ प्रशिक्षणहरू पनि दिएको छ, लागु पदार्थ दुर्व्यसन बारेमा प्रशिक्षणहरू दिएको छ। र यस्तै विभिन्न जुन युवाहरूमा आउन सक्ने समस्याहरू हुन्छ तीहरूलाई हल गर्नको लागि पनि विभिन्न किसिमको प्रशिक्षणहरू दिँदै आएको छ। र बाल समूहमा चाहिँ जस्तै नगरसम्म पनि जाने प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि नगरमा गएर चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुहुन्थ्यो र यही वडामा आएर पनि हामीलाई बताउनुहुन्थ्यो उहाँहरूले के के कार्यक्रमहरू गर्नुभयो भनेर। यसले गर्दाखेरि चाहिँ हामी एकजना मात्र नभएर चाहिँ हामी पुरै वडा नै सजग हुन्थ्यौँ, वडामै चाहिँ एउटा नेतृत्व विकास हुन्थ्यो, सबै विद्यार्थीहरू चाहिँ केही न केही सिक्थे, केही न केही बुझ्थे। र विशेष गरी चाहिँ हाम्रा वडा नम्बर 4 कै अध्यक्ष हुन्थ्यो नवीन सर, उहाँले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको थियो। र यो बाल समूह चाहिँ एकजनाले मात्र गरेर चाहिँ नभएर चाहिँ सबैजनाले मिलेर गरेका थियौँ। यसमा चाहिँ हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि गर्छौँ र यो वडा नम्बर 4 चाहिँ बालमैत्री घोषणा गर्नको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ बाल समूहले पनि खेलेको थियो।
हेटौँडाको विकास निर्माण प्रक्रिया विभिन्न चरणहरूमा भइरहेका छन्। कर्रा खोलाबाट हुन सक्ने कटानलाई न्यूनीकरण गर्नका लागि ओडाको प्रवर्धनमा पक्की तटबन्धन गरिएको छ। टोल विकास संस्थाहरूसँग समन्वय गरी आधुनिक पूर्वाधारहरूसहित सडक विस्तार गरिएको छ। समुदायमा आवश्यक ढल निर्माण, स्ल्याब ढलान, सडक पिच गर्नु गराउनुका साथै सडक पोल व्यवस्थापन वरपर हरियाली वातावरण कायम राख्नका लागि रुख बिरुवा रोप्ने कार्य निरन्तर गर्दै आइएको छ। ओडा कार्यालयले पछिल्लो समय सहरी सौन्दर्यकरणमा समेत ध्यान केन्द्रित गर्दै आएको छ। मुख्य बजार क्षेत्रहरूको पुनर्निर्माण, फोहोर व्यवस्थापनको सुधार, हरियाली संरक्षण, सौर्य ऊर्जा प्रवर्धन तथा स्मार्ट सिटी अवधारणाको कार्यान्वयन यसका प्रमुख रणनीतिहरू रहेका छन्।
हामीले हेर्दाखेरि चाहिँ अहिले 19 वडा मध्येमा सबभन्दा राम्रो काम भइराखेको हामीले महसुस गरेका छौँ। हाम्रो वडामा 26वटा टोल विकास संस्था छ। 26वटा टोल विकास संस्थालाई मैले वडाका टोल विकास संस्थाहरूसँग समन्वय गरेर र वडा कार्यालयबाट हुने सेवाहरूको लागि मैले आफूले भ्याएसम्म सबैलाई सहयोग गर्ने काम पनि गरिराखेको छु।
बजार क्षेत्र हेटौँडा उपमहानगरपालिकाको बजार क्षेत्र भएको हुनाले यसलाई अझ सौन्दर्यीकरण गर्नुपर्छ भन्ने हिसाबले हाम्रो वडा कार्यालय र वडा अध्यक्ष लागिराख्नु भएको छ। वडा अध्यक्षले पनि हामीसँग समन्वय गर्नुभएको छ र हामीले पनि वडा अध्यक्षलाई सहयोगी भावनाले सम्पूर्ण काम गरिरहेका छौँ। र अहिले हामीले जुन जुन पूर्वाधारहरू बाटोहरू निर्माण भइरहेछ त्यो बाटोहरूमा बिरुवा रोप्ने काम लगभग 300-400 बिरुवा रोप्ने काम गएको वर्ष भएको थियो। यसपालि पनि अब अझ थप बाटो स्तरीकरण भइसकेका बाटोहरूलाई बिरुवा रोपेर फुलको बिरुवा होस् या अब अन्य बिरुवाहरू रोपेर वडालाई सौन्दर्यीकरण गर्ने र पानी बत्तीको कामलाई पनि हामीले निरन्तरता दिइराखेका छौँ। प्रत्येक पोलमा बत्ती राख्ने काम र वडा उज्यालो बाटोमा हिलोमुक्त वडा बनाउने अभियानमा हाम्रो वडा अध्यक्ष लाग्नु भएको छ र उहाँलाई हामीले सहयोग र साथ दिएर र हाम्रो पनि त्यहाँ केही अपनत्व देखियोस् भन्ने हिसाबले हामी लागिराखेका छौँ र यहाँहरूले देखिराख्नु भएको छ। अहिले हामी सबैतिर वडाको चौतर्फी विकासमा हामी लागिरहेका छौँ। र।
४ नम्बर वडा कार्यालयले आगामी वर्षहरूमा निम्नानुसारका लक्ष्यहरू राखेको छ। पर्यटन प्रवर्धन, ऐतिहासिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण तथा प्रचार प्रसार, सहज यातायात व्यवस्था, सार्वजनिक यातायातको सुधार तथा हरित यातायातको प्रवर्धन, औद्योगिक प्रगति, साना तथा मझौला उद्यमहरूलाई प्रवर्धन गर्दै रोजगार सिर्जना, सफा तथा हरित नगर, वातावरणीय सुधार तथा नवीकरणीय ऊर्जाको प्रवर्धन, शिक्षा र सिपको स्तरमा वृद्धि, डिजिटल शिक्षाको विस्तार तथा व्यावसायिक तालिमहरूको उपलब्धता। ४ नम्बर वडा कार्यालयले निम्नानुसारका पक्षहरूलाई चुनौतीका रूपमा हेरेको छ। तथ्याङ्क तथा लगत संकलन, फोहोर मैला व्यवस्थापन, पौराणिक गाथा बोकेका कर्रा खोला सरसफाई र पुरानै अवस्थामा फर्काइनु, शिक्षालाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने गरी विकास गर्नु, खुला चौर तथा सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नु, सम्पदाहरूको पुनर्संरचना तथा पुनर्निर्माण गर्नु।
भौतिक पूर्वाधारतर्फ यस वडामा सहरी केन्द्र र बाक्लो बस्ती भएको कारणले गर्दा सुविधा सम्पन्न सहर, सुविधा सम्पन्न बस्ती बनाउने क्रममा मानिस पेटीबाट हिँडोस्, गाडी सडकबाट हिँडोस्, ढलहरू भूमिगत हुन्, छेउछेउमा हरियाली होस्, सफा होस्, उज्यालो होस् र सुरक्षित हरेक हाम्रा चाहिँ सडकहरू होस् भन्ने उद्देश्यका साथ आज हामीले सम्पूर्ण चाहिँ वडाको विकास गरिरहेका छौँ। यसको अलावा विभिन्न पूर्वाधारहरूको पनि निर्माण गरेका छौँ। जस्तो हामीले सार्वजनिक शौचालय, कभर हलको कुरा भयो, त्यसै गरी आधारभूत स्वास्थ्य केन्द्र, त्यसै गरी प्रहरी कार्यालय, त्यसै गरी योगा भवन, क्रियापुत्री भवन, विद्यालयका भवनहरू, यस्ता चाहिँ ठुला भवनहरू पनि हामीले निर्माण गरेका छौँ। प्रथम मुख्यमन्त्री डोरमणि पौडेल ज्यू चाहिँ मुख्यमन्त्री भइरहँदाको अवस्थामा उहाँसँगको सरसल्लाहमा हामीले घरेलु उत्पादनको चाहिँ वस्तुहरूको एउटा बिक्री र प्रदर्शनी एउटा भव्य भवन भुटनदेवी स्कुलको उत्तरपट्टि क्षेत्रमा निर्माण गरेका छौँ। यसरी विविधतापूर्ण विभिन्न पूर्वाधार निर्माण गर्ने कार्यहरू यस वडामा भएका छन्। यस वडाको विकासको अर्को महत्त्वपूर्ण कुरा भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर हामीले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। आज हामीले संस्थागत र सामुदायिक विद्यालयको सहकार्यद्वारा विभिन्न क्रियाकलापद्वारा हामीले शिक्षा क्षेत्रलाई अगाडि बढाइरहेका छौँ। नियमित रूपमा वार्षिक रूपमा दसौँ हजार विद्यार्थीहरूको सहभागितामा शैक्षिक मेलाहरू आयोजना गर्दै आएका छौँ। अतिरिक्त क्रियाकलापहरू चाहिँ आयोजना गरेका छौँ।
त्यो मात्र होइन, विभिन्न परीक्षामा उत्कृष्ट विद्यार्थी र शिक्षकहरूलाई हामीले सम्मान र प्रोत्साहन गरिरहेका छौँ भने त्यसै गरी विद्यालयको भौतिक पूर्वाधारलाई सुधार गर्नको निम्ति हाम्रो वडाको तर्फबाट या प्रदेशसँगको समन्वयमा, सङ्घीय सरकारको समन्वयमा विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। हेटौँडालाई हामी शैक्षिक केन्द्र बनाउँदैछौँ। यदि शैक्षिक केन्द्र बनाउने हो भने यो ठाउँमा एउटा मेगा विद्यालयको आवश्यकता छ। यो जिल्लाकै उत्कृष्ट विद्यालय आधुनिक छ, भुटनदेवी छ, एउटा पर्खालले छुटाएको छ। यो दुवै विद्यालयलाई एकीकरण गरेर सबैभन्दा धेरै विद्यार्थी पढ्न सक्ने र सबैभन्दा उत्कृष्ट केवल यो जिल्लाको मात्रै होइन, आज हामी जिल्लामा छौँ, राष्ट्रकै एउटा उत्कृष्ट चाहिँ सामुदायिक विद्यालय निर्माण गर्ने र +2 सम्मको शिक्षालाई अब हामीले हेटौँडाका स्थानीयदेखि बाहिरको पनि यहाँ चाहिँ विश्वास दिलाएर आकर्षण गर्ने र यहाँकोलाई पनि बाहिर जान नपरोस् भन्ने उद्देश्यका साथ त्यो विद्यालयको व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेर हामीले उठाएको मुद्दालाई हेटौँडा उपमहानगरपालिकाले नीतिगत रूपमा पास गरेर यसलाई अगाडि पनि बढाइसकेको अवस्था छ। र यस वडाका शैक्षिक संस्थाहरूमा लगभग 16,000 विद्यार्थी अध्ययन गर्छन्। 16,000 विद्यार्थीको भविष्य भनेको यो मुलुकको भविष्य हो। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले गुणस्तरीय शिक्षा, व्यवहारिक शिक्षा, कामयाबी शिक्षा र जुन शिक्षाको माध्यमद्वारा भोलि हामी समाजमा बिक्न सक्ने, टिक्न सक्ने प्रदान गर्न सक्यौँ भनेदेखि यसले चाहिँ हाम्रो समाजको परिवर्तन, रूपान्तरण र हाम्रो चाहिँ समाजको विकासमा ठुलो योगदान पुग्छ भनेर हामीले पहिलो र प्राथमिक काम चाहिँ शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेको अवस्था छ। हाम्रो यस वडा भनेको खेलकुदको चाहिँ केन्द्र पनि हो र आज खेलकुदको चाहिँ विभिन्न सङ्घ सङ्गठनदेखि लिएर विभिन्न खेलका चाहिँ मैदानहरू, स्थलहरू यस वडाभित्र पर्छ। हामी निर्वाचित भएदेखि हामीले विशेष गरी अब नगरपालिका, वडा, प्रदेश सरकारको समन्वयमा हामीले यस वडामा दुईटा कभर हल चाहिँ निर्माण गर्न सफल भएका छौँ। त्यसै गरी क्रिकेटको केज निर्माण भइरहेको छ र निर्माण प्रक्रिया अगाडि बढिरहेको छ। भलिबलको कोर्ट निर्माण गरेका छौँ। त्यसै गरी हामीले हुप्रालाई एउटा व्यवस्थित बनाउन निम्ति सरसफाइदेखि लिएर अन्य विविध पूर्वाधारको कामहरू हामीले हुप्रा क्षेत्रभित्र पनि गरिरहेका छौँ। विद्यालयबाट नै खेलाडीहरूको उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले एक महिनासम्म विभिन्न खेलकुद प्रतियोगिताहरू, एउटा खेलकुद महोत्सव नै आयोजना गरेर विभिन्न क्रियाकलापहरू आयोजना गरेका छौँ भने अब अन्य एउटा स्थानीय स्तरमा र राष्ट्रिय स्तरसम्मका विभिन्न खेलकुद प्रतियोगिताहरू हाम्रै सहकार्यमा चाहिँ सञ्चालन गरेको अवस्थाहरू पनि छन्। यस 4 नम्बर वडा धार्मिक हिसाबले पनि विविधतापूर्ण अवस्थामा रहेको अवस्था छ। किन भन्दाखेरि यस वडामा पशुपति मन्दिर छ, यस वडामा यस जिल्लाकै सबभन्दा ठुलो मस्जिद छ, त्यसै गरी यहाँ प्रणामी मन्दिर छ, यहाँ गुम्बा छ, अन्य मठ मन्दिर र चर्चहरू पनि यस वडामा रहेका छन् र त्यो क्षेत्रको विकासमा त्यहाँभित्रको भौतिक पूर्वाधारदेखि अन्य विभिन्न क्रियाकलापमा वडाले चाहिँ सहयोग सपोर्ट गर्दै आइरहेको छ। हामीले धार्मिक पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यी क्रियाकलाप सञ्चालन गरिरहेका छौँ। एकातिर भौतिक पूर्वाधार र यी क्रियाकलाप छ भने हामीले त्यो सँगसँगै यस वडालाई बालमैत्री वडा घोषणा गर्ने, मानव हिंसा, बाल हिंसा, महिला हिंसा अन्त्य गर्नको निम्ति विभिन्न क्रियाकलाप हामीले सञ्चालन गरिरहेको अवस्था छ। हामीले विभिन्न शिविरहरू सञ्चालन गरेका छौँ। मुटु रोग सम्बन्धी शिविर सञ्चालन गऱ्यौँ, फिजिसियन सेवासहितको शिविरहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ यो गाइनोको चाहिँ शिविरहरू सञ्चालन गरेका छौँ। आज सर्ने रोगभन्दा नसर्ने रोगले चाहिँ मानिसलाई सताइरहेको अवस्था छ। हामीसँग जमिन थोरै छ, तर हाम्रो जनसङ्ख्या धेरै छ। त्यो कुरालाई दृष्टिगत गरेर कौशी तरकारी खेतीलाई पनि हामीले प्रोत्साहन गरिरहेका छौँ। भाषा, साहित्य, संस्कृति हाम्रो गहना हो, त्यो मात्र होइन, आज पुरानो पुस्तामा रहेका विभिन्न यस्ता चाहिँ हाम्रो पहिचान जुन जोडिएको छ, हाम्रो सामाजिक सद्भाव जोडिएको छ, जोसँग राष्ट्रिय भावना, राष्ट्रिय एकताहरू जोडिएको छ। त्यस कारणले गर्दा भाषा, साहित्य, संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आज हामीले एउटा राष्ट्रिय स्तरदेखि एउटा तल्लो स्तरका विभिन्न क्रियाकलाप सञ्चालन गर्ने र त्यसको अगुवा नै 4 नम्बर वडाले गरिरहेको सबैमा जगजाहेर छ। हामीले यस वडामा सामाजिक अभियान सञ्जाल गठन गरेका छौँ। महिला जागरण समूह छ, बाल क्लब छ, युवा क्लब छ, अब त्यो ज्येष्ठ नागरिक चाहिँ सङ्गठन छ, टोल विकासहरू छ, यो सबैसँग समन्वय गरेर यहाँ यसै वडामा विभिन्न साहित्यिक सङ्घ संस्थाहरू छन्, सबैसँग समन्वय गरेर हामीले विभिन्न प्रकारको र उहाँहरूको संस्थाको विशेषता र उद्देश्यसँग मिल्दोजुल्दो र हाम्रो वडाको कार्यक्रमसँग पनि मिल्दोजुल्दो विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेको अवस्था छ। 4 नम्बर वडा भनेको हेटौँडा उपमहानगरपालिकाको प्रतिनिधिमूलक वडा हो, बागमती प्रदेशको पनि प्रतिनिधिमूलक वडा हो। त्यसले गर्दा 4 नम्बर वडाले गरेका हरेक क्रियाकलापहरू चाहिँ प्रतिनिधिमूलक, एउटा नयाँ, एउटा फरक र एउटा सृजनात्मक र अरूले पनि अनुकरण गर्न सक्ने, अनुसरण गर्न सक्ने क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नुपर्छ। अब भावी कुरा के हो भन्दा विकास कस्तो हुनुपर्छ र सहरको व्यवस्थापन कसरी हुनुपर्छ, बस्तीको व्यवस्थापन कसरी हुनुपर्छ, युवा महिलाहरूलाई रोजगारमा कसरी जोड्नुपर्छ, उत्पादनमा कसरी जोड्नुपर्छ, विभिन्न क्रियाकलापद्वारा सभ्य समाज चाहिँ कसरी निर्माण गर्न सक्छौँ। धार्मिक पर्यटक स्थलको गन्तव्य बनाउन चाहन्छौँ, खेलकुदको गन्तव्य बनाउन चाहन्छौँ, भाषा साहित्य र संस्कृतिको गन्तव्य बनाउन चाहन्छौँ। हामी सबै हिसाबले हेटौँडा पर्यटनहरू चाहिँ बाहिरी 13 जिल्लाको मान्छे मात्रै होइन, देशभर र विदेशसम्मको मान्छेहरूको यो चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनाउने, जसको चाहिँ यो चहल पहल र क्रियाकलापले गर्दा आर्थिक कारोबार पनि बढाउने, व्यक्तिगत आय पनि बढाउने, प्रत्येक व्यक्तिको आय बढ्दाखेरि नै हामीले चाहिँ सबैले आफ्नो मागहरू आवश्यकताहरूलाई पुरा गर्न सकिन्छ। अन्तिम कुरा भनेको हेटौँडालाई एउटा समृद्ध हेटौँडा बनाउने, हेटौँडालाई एउटा विकसित हेटौँडा बनाउने, हेटौँडालाई एउटा समुन्नत हेटौँडा बनाउने उद्देश्यका साथ 4 नम्बर वडाले यो अभियानमा महत्त्वपूर्ण टेवा दिएर काम गरिरहेको छ। यिनै भनाइ एउटा सविस्तारपूर्वक राखेँ। धन्यवाद।
यसरी ओडामा रहेका हरेक क्षेत्रको समस्या र चुनौतीलाई आत्मसात गर्दै समृद्ध ओडा निर्माणमा समग्र ओडा सरकार र जनप्रतिनिधिहरूको अथक मेहनतमा हेटौँडा 4 नम्बर ओडा कार्यालय उत्कृष्ट ओडा निर्माणको यात्रामा यात्रारत रहेको छ।